Hello everyone, welcome back to the best preparation, a reputed YouTube channel for English language. Today I'm going to talk about a grammar topic, if clause or the conditional, and I hope it will help you understand or use different conditional sentences or do the conditional talk in daily life, okay? Now let's see the first slide. The conditional if clause, शर्तात्मक वाक्य, शर्त राख्ने वाक्य। मैले एउटा सानो भिडियो बनाएको थियो, आज चाहिँ पुरै एकदमै लामो भिडियो र तीनवटा हुन्छ यो कन्डिसनल सेन्टेन्स, तीनटैको डिटेल स्टडी हो आजको चाहिँ। The conditional or if clause भनेको के हो त? A clause or sentence which expresses a condition, typically one introduced by if or unless. It is divided in three types: the first conditional, the second conditional, and the third conditional. It has two parts, if clause and main clause. शर्त राख्नेपट्टि यो क्लज र कार्य बताउनेपट्टि यो क्लज, मेन क्लज। If वा अनलेस लागेको वाक्यांश वा वाक्य जसले शर्त व्यक्त गर्छ त्यो नै शर्तात्मक वाक्य हो, कन्डिसनल। If clause, if लागेपट्टिको कन्डिसन बताउँछ त्यसले। यस्तो वाक्यमा विशेष गरी इफ लागेको उपवाक्य र मुख्य उपवाक्य मेन क्लजमा चाहिँ गरेर दुई भाग हुन्छ यसमा है। यो त डेफिनेसन हो, तर इक्जाम्पल हेर्ने बित्तिकै तपाईले थाहा पाइहाल्नुहुन्छ। त्यसमा पनि लास्ट स्लाइड हेर्ने बित्तिकै त तपाई जान्ने नै हुनुहुन्छ। Okay, now let's move to another. If clause र मेन क्लज दुईटा हुन्छ। यो दिनै हामी एकदमै बढी प्रयोग गर्छौं। जस्तै if it rains, पानी पर्यो भने I won't come, म आउँदिन, म आउने छैन है त्यता, देयर थप्दै पनि भयो। If it rains I won't come there, म त्यहाँ आउने छैन, म त्यहाँ आउँदिन है। यदि पानी पर्यो भने म त्यता आउँदिन, I won't come there. Okay, if I saw you I would call you, यदि मैले तपाईलाई देखेको भए म तपाईलाई बोलाउँथेँ। If I saw you I would call you, देखिया भए बोलाउने थिएँ। यदि मैले तपाईलाई देखेको भए बोलाउने थिएँ। यो जान्ने मान्छेले यहाँ भिटु देख्ने बित्तिकै if I had money, यदि मसँग पैसा थियो भने I would lend you, म तिमीलाई सापट दिने थिएँ भन्न पनि सक्छ। त्यो अहिले नसके पनि अब फर्मुलाहरू पढिन्छ। If you support me, यदि तिमीले मलाई सपोर्ट गर्यौ भने I can do that work, म त्यो काम गर्न सक्छु, I can. Okay, यो सेकेन्ड यो स्लाइडसम्म के बुझ्नु पर्यो भने इफ क्लजको डेफिनेसन अनि दुईटा पार्ट्स हुँदो रहेछ, एकातिर इफ वाला अर्कोतिर चाहिँ मेन क्लज हुँदो रहेछ, दुईटा क्लजहरू हुँदो रहेछ। अब if clause चाहिँ थ्री टाइप्सको हुँदो रहेछ, type 1, type 2, type 3। Type 1, first conditional. It is used to talk about the consequences of a possible action.
प्रथम शर्तात्मक वाक्य कुनै पनि सम्भाव्य कार्यको परिणामको बारेमा कुरा गर्न प्रयोग गरिन्छ। सम्भाव्य कुरा मात्रै हुन्छ, यदि यसो भयो भने यसो भन्ने खालको। र यसमा चाहिँ यो फर्स्ट कन्डिसनलमा चाहिँ सब्जेक्ट पछाडि V1 अथवा V5 आउँछ इफ क्लजमा। मेन क्लजमा चाहिँ सब्जेक्ट पछाडि will, shall, can, may, must plus V1 आउँछ। यसको फर्मुला यही हो। र यसलाई बुझ्न यहाँ लेखेको छैन तापनि यसलाई प्रष्टै बुझ्नको लागि म एउटा कुरा भन्छु। यो खासमा यो कन्डिसनल सेन्टेन्सको if क्लजको फर्स्ट टाइपमा के हुन्छ भने यदि यसो भयो भने यसो हुनेछ भन्छ यसले। यदि यसो भयो भने यसो हुनेछ, अथवा यदि यसो भएन भने यसो हुने छैन। यस्तो खालको कुरा गर्ने चाहिँ फर्स्ट कन्डिसनल हो। इक्जाम्पल्सहरू हेरौँ है। If I see Sunita, I will tell her the news. यदि मैले सुनितालाई देखेँ भने म उनलाई त्यो समाचार भन्नेछु। If I see Sunita, if I meet, भेटेँ भने, if I C भेटेँ भने, देखेँ भने, यदि देखेँ भने है, शर्त राखेको भनेको यही हो। यदि देखेँ भने चाहिँ भन्छु। अब I will tell Sunita the news भन्यो भने त म सुनितालाई त्यो समाचार भन्छु हुन्छ, भन्ने छु हुन्छ, तर शर्त राखो नि त, भेटेँ भने मात्रै भन्छु है। यदि भेटेँ भने, यदि उनलाई देखेँ भने चाहिँ म भन्छु। अब भेटिन देखिन भने त के थाहा, यस्तो कन्डिसन राख्यो नि त। यहाँ अर्को हेरौँ। If he invites her, she will come. यदि उसले उनलाई निमन्त्रणा गर्यो भने उनी आउनेछिन्। उनी आउनेछिन् भयो यो, तर के शर्तमा? If he invites her, यदि उसले निम्तो गर्यो भने आउनेछिन्। ओके, यसो भयो भने यसो हुनेछ। यो चाहिँ first conditional. Let's see more examples. If you try for the visa, you may get it. यहाँ मे, क्यान, विलहरू आउने ठाउँ हो यो। If you try for the visa, you may get it. यदि तिमीले भिजाको लागि प्रयास गर्यौ भने, ट्राई गर्यौ भने तिमीले भिजा पाउन सक्छौ, तिमीले भिजा पाउँछौ होला है। मे लगाइदियो नि त, स्योर छैन, विल किन लाउने, पाइहाल्न पनि सक्छौ। If you try for the visa, you may get it. अब यो इफ क्लजमा कहिलेकाहीँ अनलेस आउँछ। अनलेस भनेको if you don't हो, if you don't नै अनलेस हो। Unless you make a mistake, the teacher won't punish you. तिमीले गल्ती नगरेसम्म शिक्षकले तिमीलाई सजाय गर्नुहुन्न। If you do not make a mistake, unless भनेको if you don't हो, अनलेस you भन्नु नै if you don't. If you don't make a mistake, the teacher won't punish you. गल्ती गरेनौ भने सरले पनिस गर्नुहुन्न, गर्नुहुने छैन भयो त्यो। Unless you make a mistake, तिमीले गल्ती नगरेसम्म the teacher won't punish you. Okay, अब तपाईँले बोसलाई भन्नुभयो, unless you increase my salary, तपाईँले मेरो स्यालेरी नबढाएसम्म I will not come to work, म काममा आउने छैन। Okay, if you don't feel well, go to bed and take a rest. यो चाहिँ इम्पेरेटिभ भनेको चाहिँ यही हो। इम्पेरेटिभ भनेको रिक्वेस्ट अर्डरहरूमा पर्यो। If you don't feel well, यदि तिमीलाई सन्चो छैन भने ओछ्यानमा गएर आराम गर। Go to bed and take a rest. गएर आराम गर, ओछ्यानमा गएर आराम गर। If you don't feel well, go to bed and take a rest. In this way यो हामीले फर्स्ट कन्डिसनल सिद्ध्यायौँ। Now second conditional. It is used to talk about the consequence of a hypothetical action. द्वितीय शर्तात्मक वाक्य कुनै पनि परिकल्पित कार्यको परिणामको बारेमा कुरा गर्न। यसमा अघि V1 V5 भयो, यतापट्टि विलहरू आयो, यहाँ V1 आयो अघि टाइप 1 मा। यो टाइप 2 मा चाहिँ यहाँ इफ क्लजमा V2 हुन्छ अनि मेन क्लजमा चाहिँ वुड हुन्छ, सुड हुन्छ, कुड हुन्छ, माइट हुन्छ अनि V1 नै हुन्छ। अघि पनि V1 नै थियो टाइप 1 मा पनि। यसको खास कुरा बुझ्नको लागि चाहिँ कन्डिसनल सेन्टेन्स टाइप 1 मा चाहिँ यदि यसो भयो भने यसो हुनेछ हुन्छ। यो टाइप 2 हो। सेकेन्ड कन्डिसनलमा चाहिँ यदि यसो भएको भए यसो हुन्थ्यो, यसो भएको भए यसो हुने थियो, त्यही हो type 2। If I saw Sunita, अघि चाहिँ के थियो भने यदि मैले सुनितालाई देखेँ भने म उनलाई त्यो समाचार भन्ने छु थियो। तर यहाँ चाहिँ अघि यहाँ सी थियो, अहिले स भयो, V2 हुन्छ। If I saw Sunita, I would tell her the news. यदि मैले सुनितालाई देखेको भए म उनलाई त्यो समाचार भन्ने थिएँ। टाइप 1 मा चाहिँ देखेँ भने भन्ने छु, यदि मैले सुनितालाई देखेँ भने त्यो समाचार भन्ने छु, टाइप 1। यदि मैले सुनितालाई देखेको भए त्यो समाचार भन्ने थिएँ, type 2। Okay, now let's see more example. Sorry. If he worked hard, he would pass the exam. यदि उसले मेहनत गरे भए उसले परीक्षा पास गर्ने थियो। यहाँनिर कुड लायो भने पास गर्न सक्थ्यो हुन्छ, कुड पनि मिल्छ। He could pass the exam, परीक्षा पास गर्न सक्ने थियो। If they didn't have time, they wouldn't come here. यदि तिनीहरूसँग समय नभएको भए तिनीहरू यहाँ आउँदैन थिए, आउने थिएनन्, आउने थिएनन् भने भइहाल्छ। If they didn't have time, खै त V2 भन्नुभयो भने यही हो V2, V2 को नेगेटिभ फर्म did आयो नि। If they didn't have time, यदि तिनीहरूसँग समय थिएन भने, नभएको भए, they wouldn't come here, तिनीहरू यहाँ आउने थिएनन्। What would you do, question बनाउन नि हुन्छ। What would you do if you fell ill? यदि तिमी बिरामी भएको भए के गर्थ्यौ? एक्लै गएछौ, त्यत्रो ट्रेकिङ गएछौ। What would you do if you fell ill? यदि तिमी बिरामी भएको भए के गर्थ्यौ? क्वेसन। यो चाहिँ टाइप 2 भयो। Type 3, third conditional. It is used to talk about the possible consequences of an action that did not happen. हुँदै भएन यो त झन्। तृतीय शर्तात्मक वाक्य कुनै पनि सम्भाव्य कार्यको परिणामको बारेमा कुरा गर्न प्रयोग गरिन्छ जुन कार्य नै भएन, सम्भावना नै नभएको, कार्यै नभएको त्यो चाहिँ। यसमा चाहिँ टाइप 1 मा सब्जेक्ट पछाडि V1 V5 थियो, टाइप 2 मा V2 भयो, यो टाइप 3 मा ह्याड प्लस V3 भयो। इफ क्लजमा सब्जेक्ट पछाडि ह्याड प्लस V3 अनि यता चाहिँ सब्जेक्ट पछाडि वुड should नै आउँछ, टाइप 2 जस्तै हुन्छ, तर के जोडिन्छ भन्दाखेरि V3 जोडिन्छ, पास्ट पार्टिसिपल फर्म आउँछ अनि अब्जेक्ट लाग्छ। जस्तै यसको बुझ्ने गरी भन्दा चाहिँ टाइप 1 मा यदि यसो भयो भने यसो हुनेछ, टाइप 2 मा यदि यसो भएको भए यसो हुने थियो, टाइप 3 मा यदि यसो भएको थियो भने यसो भइसकेको हुने थियो भनेर लामो खालको टाइप 3 मा पर्छ। If I had seen Sunita, यदि मैले सुनितालाई देखेको थिएँ भने I would have told her the news. मैले उनलाई त्यो समाचार बताइसकेको हुने थिएँ, भनिसकेका हुने थिएँ। Okay, more examples. If he had invited her, she would have come. यदि उसले उनलाई निमन्त्रणा गरेको थियो भने उनी आइसकेकी हुने थिइन्, यहाँ आएकी हुने थिइन्। If we had got the message, we could have gone there. यदि हामीले त्यो समाचार पाएका थियौँ भने हामी गइसकेका हुन्थ्यौँ। What would you have done if you had fallen ill? यदि तिमी बिरामी परेका थियौ भने के गर्ने थियौ त तिमीले? They would have contacted us if they had found her. यदि तिनीहरूले उनलाई पाएका थिए भने हामीलाई सम्पर्क गरिसकेका हुने थिए। यसरी इफ क्लजलाई बिचमा लान पनि सकिन्छ। इफलाई चाहिँ बिचमा लान पनि सकिन्छ। बिचमा लगेन भने कमा हुन्छ। जस्तै तपाईँले if they had found her लेख्नुभयो, अगाडि बोल्नुभयो भने कमा हुन्छ, अनि they would have contacted us, हामीलाई कन्ट्याक्ट गरिसकेका हुने थिए। Okay, now last slide. It makes you very clear. Comparison 3 in 1. यसले तपाईलाई क्लियर बनाएर छोड्छ, किनभने यहाँ ती तीनवटा गरेर देखाएको छ। टाइप 1 के हो, टाइप 2 के हो, टाइप 3 के हो भन्ने यसैले बताउँछ। If I earn a lot of money, I will buy a car. यदि मैले प्रशस्तै पैसा कमाएँ भने कार किन्ने छु। टाइप 1। यदि मैले प्रशस्त पैसा कमाएँ भने कार किन्ने छु। Type 1। Type 2, if I earned a lot of money, I would buy a car. यदि मैले प्रशस्त पैसा कमाएको भए म कार किन्ने थिएँ। Type 2। Type 3, if I had earned a lot of money, यदि मैले प्रशस्त पैसा कमाएको थिएँ भने I would have bought a car. मैले कार किनिसकेको हुने थिएँ। कस्तो फरक पर्यो? टाइप 1 मा यदि मैले प्रशस्त पैसा कमाएँ भने म एउटा कार किन्ने छु भयो। टाइप 2 मा यदि मैले प्रशस्त पैसा कमाएको भए म एउटा कार किन्ने थिएँ भयो। टाइप 3 मा यदि मैले प्रशस्त पैसा कमाएको थिएँ भने मैले एउटा कार किनिसकेका हुने थिएँ भनेर टाइप 3 भयो। अझै तीनवटा हेरौँ अनि झनै बुझिन्छ। जस्तै लेन्ड भनेको सापटी दिनु है, सापटी दिनुलाई लेन्ड भनिन्छ। If you lend me some money, यदि हजुरले मलाई केही पैसा सापटी दिनुभयो भने I will start a business, म व्यवसाय सुरु गर्नेछु। Type 1, if you lend me some money, यदि हजुरले मलाई केही पैसा सापटी दिएको भए I would start a business, म व्यवसाय सुरु गर्थेँ। If you had lent me some money, यदि हजुरले मलाई केही पैसा सापटी दिनुभएको थियो भने I would have started a business, मैले एउटा व्यवसाय सुरु गरिसकेको हुने थिएँ। यसलाई फेरि भन्छु म, यदि हजुरले मलाई केही पैसा सापटी दिनुभयो भने म व्यवसाय सुरु गर्नेछु। Type 1। Type 2, if you lent me some money, यदि हजुरले मलाई केही पैसा सापटी दिनुभएको भए I would start a business, म व्यवसाय सुरु गर्थेँ। Type 3, if you had lent me some money, यदि हजुरले मलाई केही पैसा सापटी दिनुभएको थियो भने I would have started a business, मैले एउटा व्यवसाय सुरु गरिसकेको हुने थिएँ। यसरी कन्डिसनल सेन्टेन्स तीन प्रकारको हुन्छ। टाइप 1 र 2 त एकदमै बढी युज हुन्छ, त्यसमा नि टाइप 1 झनै, टाइप 3 हल्का युज हुन्छ। यो पनि प्र्याक्टिस गर्नुपर्छ र यसलाई नोट जो नोट कपी छ, डायरी, यसमा सारेर प्र्याक्टिस गर्दै जानुपर्छ। र यो भयो भने सबै कुरा मिल्छ नि। जस्तै यदि हजुरसँग समय छ भने म अहिले त्यहाँ आउँछु। If you have time, I will come there now. यदि अहिले हजुर व्यस्त हुनुहुन्छ भने म भरे फोन गर्छु नि। If you are busy now, I will call you later. यदि तिमी व्यवसाय सुरु गर्छौ भने म तिमीलाई 5 लाख रुपियाँ सापट्टि दिन्छु। टाइप 1 नै भयो नि, सुरु गर्छौ भने दिनेछु। यदि तिमी व्यवसाय सुरु गर्छौ भने म तिमीलाई 5 लाख सापट्टि दिनेछु भन्दाखेरि टाइप 1 भयो। If you start a business, I will lend you 5 lakh rupees. म तिमीलाई 5 लाख सापट्टि दिनेछु। अब तपाईँले भन्नुभयो, यदि तिमी मलाई एयरपोर्टमा लिन आउँछौ भने म आउँछु, म काठमाडौँ आउनेछु, म न्यु दिल्ली आउनेछु, अथवा म चाहिँ सिडनी आउनेछु, कुनै पनि कुरा। If you come to the airport to receive me, I will come there. म त्यहाँ आउनेछु। If you don't come, if you don't receive me from the airport, I won't come there. म आउने छैन। यदि मलाई एयरपोर्टबाट रिसिभ गर्दैनौ भने म त्यहाँ आउँदिनँ, आउने छैन। If you don't receive me from the airport, I won't come there. कति कुराहरू छ, धेरै ठाउँ प्रयोग हुन्छ। ओके, बोसले बोलाएर भन्यो तपाईँलाई, Okay, I found you very weak in English. If you improve your English, I will promote you. If you improve your English, यदि तिमीले तिम्रो इङ्ग्लिस इम्प्रुभ गर्यौ भने I will promote you, म तिमीलाई प्रमोट गर्ने छु। Okay, please subscribe the video, share it to your friends, like, dislike and comment. Thanks for watching this long video. Good luck.